आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म संगीत रोयल्टि संकलन समाजका अध्यक्ष सुरेश चन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहोरात्र रोयल्टी बाहेक केही थाहा छैन सुरेश चन्द्र अधिकारीज्यूलाई, यसैले खाएको छ उहाँलाई, घट्नु भएको छ अहिले धेरै। सुरेश चन्द्र अधिकारीको लागि एकचोटि ताली बजाइदिनु होला प्लिज। म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार आदरणीय राजेन्द्र सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म संगीत रोयल्टि संकलन समाज नेपालका पूर्व अध्यक्ष आदरणीय रत्न शमशेर थापाज्यूलाई विनम्र अनुरोध गर्दछु। आदरणीय गीतकार रत्न शमशेर विशेष अतिथिको आसन ग्रहणका लागि रत्न विशिष्ट अतिथिका लागि र विशिष्ट अतिथिको आसन ग्रहणका लागि म आदरणीय दाजु रत्न शमशेर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि म पुराना गायक गीतकार जगतमदन थापाज्यूलाई अनुरोध गर्दछु। 40 वर्ष अघि 40 वर्षपछि संयोग चाहिँ एउटा मैले गोरखापत्रमा काम गर्दा उहाँको इन्टरभ्यू लिएको थिएँ, त्यसपछि उहाँले उत्साहित भएर फेरि एल्बम निकाल्नु भएको 40 वर्षपछि भनेर, होइन जगत दाई? त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणका लागि नै सालीन सङ्गीतकार शक्तिबल्लभ श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। शक्तिबल्लभ श्रेष्ठज्यू यहाँनिर हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि म आदरणीय गीतकार दिनेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिनेश दाई अगाडि आइदिनु प्लिज। दाई धेरै पछि यसरी सँगै कार्यक्रममा भेटिएका छौँ। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका क्रममा म वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीपक दाई। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहणका क्रममा म गीतकार वरिष्ठ गीतकार विश्व बल्लभज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्व दाई वरिष्ठ अगाडि आउनु न, बस्नु पछाडिभन्दा अगाडि धेरै भयो फेरि। त्यसै गरी विशिष्ट अतिथिकै क्रममा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। डाक्टर बमबहादुर सितालेज्यूलाई अनुरोध गर्दछु, लेखक कहाँ जानुभयो? त्यसै गरी म अतिथिको आसन ग्रहणका लागि प्रस्तुता समाजका अध्यक्ष तुलसी पराजुलीज्यूलाई अनुरोध गर्दछु। तुलसी पराजुली। सङ्गीत उत्पादक समाज नेपालका अध्यक्ष निर्मल कुमार ढकालज्यू अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटाज्यू अतिथिको आसन ग्रहणका लागि अगाडि निम्त्याउँछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष लक्ष्मण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अगाडि आइदिनु होला अध्यक्षज्यू। अध्यक्षज्यू अगाडि आउनु।
होइन, अहिले बन्द सदनमा कार्य समिति हो कि अहिले तपाईँ कि तपाईँको प्रतिनिधि पठाउनु नि त कोही।
त्यो पर गयो, आउनु पर्यो, आउनु पर्यो।
उहाँ हाम्रो उहाँ वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष प्राज्ञ शान्तिराम राईज्यू, सूर्यबहादुर थापा, सूर्यबहादुर मगरज्यू, सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्य मगरज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनीज्यू, नेपाल सांस्कृतिक सङ्घका अध्यक्ष मिलन मोक्तानज्यू आसन ग्रहणका लागि अगाडि निम्त्याउँछु। मिलन दाई अगाडि नै बस्नु न। राष्ट्रिय कला तथा सङ्गीतकर्मी सङ्घका प्रतिनिधि उत्पादक समाजबाट महासचिव होम गैरेजी अगाडि आइदिनु होम।
त्यसै गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिका संयोजक पिएन सापकोटाजी। बमबहादुर जितालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। बमबहादुर थापा जिताले दाई, रत्न बेहोसी दाई, रत्न बेहोसी दाई वरिष्ठ सङ्गीतकर्मी। पछाडिका स्रष्टा मित्रहरू अगाडि बसिदिनु भयो भने अझ राम्रो हुने थियो। लोकदोहोरी प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष रमेश बिजीजी अगाडि बसिदिनु न। अर्का रमेश दाई पनि सँगै हुनुहुन्छ, नमस्ते दाई। सम्पूर्ण स्रष्टाहरू धेरैलाई मैले अगाडि बढाउनु पर्ने नामहरू देखेको छु र आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म संगीत रोयल्टि संकलन समाजको तर्फबाट यहाँहरूमाझ सविनय अनुरोध गर्न चाहन्छु। अब हामी आसन ग्रहणको क्रम पनि जोड्नेछौँ। आज रोयल्टी वितरण प्रमुख हाम्रो कार्यक्रम पनि रहेको छ, त्यसैले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले राष्ट्रिय धुनबाट हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। अब आजको कार्यक्रमलाई औपचारिकता दिनका लागि, यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म रजिस्टर आजको कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र सिग्देलज्यूलाई अगाडि दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसो तस्बिर पनि खिचिदिए राम्रो हुन्छ हाम्रो साथीहरू। अध्यक्षज्यूलाई पनि सँगै सहभागी हुनका लागि अनुरोध गर्छु। अध्यक्ष कताबाट गर्नुहुन्छ? एकचोटि ताली चाहिँ जोरदार बजाइदिनु। Thank you. Narayan कटरियाजी, thank you. यहाँको आवाज, तालीको आवाज धेरै ठुलो सुनिएको छ, निकै मिठो बोल्न सक्नुहुन्छ। यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। सिइओ हुनुहुन्छ श्रोता समाजका। अब भने यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म रोयल्टि संकलन समाजका सदस्य शशि शर्माज्यूलाई यहाँ डेस्कमा निम्ताउँछु। शशि शर्माज्यू।
यो भव्य समारोहका सभापति महोदय, संगीत रोयल्टि संकलन समाज नेपालका अध्यक्षज्यू, यो सभालाई अझ विशिष्ट बनाउनका लागि उपस्थित हुनुभएका संगीत रोयल्टि संकलन समाज नेपालको नियमन गर्ने निकाय तथा कृति अधिकार रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार ज्यू, डायसमा आसीन विभिन्न क्षेत्रबाट आउनुभएका विशिष्ट अतिथि।
सम्म पुग्दै हुनुहुन्छ। यो बीचको प्रगति, यो बीचमा हामी हाम्रो पुस्ता सुरेश अधिकारी, महेश खड्का, लक्ष्मण श्रेष्ठ, शान्तिराम राई, आलोकश्री लगायत लोकराज अधिकारी, रमेश विजे लगायत विभिन्न गीतकार सङ्गीतकारहरूको पुस्ताहरूले धेरै नामहरू हुनुहुन्छ, धेरैजनाको यसमा त्याग, समर्पण चाहिँ लगानी छ, समय लगानी छ, दिन हप्ता महिना नभनिकन काम गर्नुभएको सम्पूर्ण रोयल्टीका या रत्न शमशेर दाईदेखिका कार्य समिति र आजका सम्पूर्ण कार्य समितिको एक एकजनाको महत्त्वपूर्ण भूमिका रहेको कारणले आज लाखौँमा हामी रोयल्टी उठ्दैछौँ। यी सबैका लागि म एउटा तालीको चाहिँ आह्वान गर्छु।
कुन 2 लाख दिएको थिएन अस्ति हजुर हजुर।
अब सबभन्दा समस्या थियो, हामी रोयल्टी रोयल्टी भन्थ्यौँ, ठुल्ठुला कुरा गर्थ्यौँ, टेबल ठोक्थ्यौँ अनि एकदम क्रान्तिकारी भाषणहरू पनि दिन्थ्यौँ, त्यसले चाहिँ समाधान हुँदो रहेछ। सुरेश अधिकारी हामीले एउटा यस्तो अध्यक्ष पायौँ, उहाँले यसलाई नीतिगत रूपमा कानुनी हिसाबले नै यसलाई सल्टाउनुपर्छ भनेर यो 2 वर्षको बेसरी मेहनत गर्नुभयो। उहाँको नेतृत्वमा हाम्रो कार्य समिति, अहिलेका सम्पूर्ण कार्य समिति र योभन्दा अगाडिको कार्य समिति संयुक्तले के गर्यो भने यसलाई संसदमा प्रवेश गरायो रोयल्टीलाई दुई पटकसम्म। यसका लागि यस सङ्घका महासचिव महेश खड्का अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ। उहाँको अत्यन्तै ठुलो भूमिका छ यो हामीलाई संसद र सरकारमा प्रवेश गराउनको लागि। आज सबै ब्युरोक्रेसीका सम्पूर्ण विशिष्ट पदासीन मित्रहरूले रोयल्टीलाई राम्रोसँग बुझ्नु भएको छ र पहल कदमी पनि लिनु भएको छ। र आज हामी प्रधानमन्त्री कार्यालयबाट चाहिँ थुप्रै निर्देशनहरू गराउन सफल भएका छौँ।